म अहिले कञ्चनपुर जिल्लाको दोधारा चाँदनी नगरपालिका वडा नम्बर 1 मा निर्माणाधीन सुक्खा बन्दरगाहमै छु। यो बन्दरगाह अत्यन्त तीव्र गतिमा निर्माण भइरहेको छ। तर म आज यो सुक्खा बन्दरगाहको भन्दा पनि महाकाली नदीमा बनेको चार लेन पुल को पनि कुरा गर्छु र सँगै केही तथ्यहरू चाहिँ सुक्खा बन्दरगाह पनि म जोड्छु। सुक्खा बन्दरगाहको बारेमा मेरो 1-2 दिनमै विस्तृत भिडियो आउँदैछ, प्रतीक्षा गर्नुहोला। र अब म तपाईलाई महाकाली पुलतिर लैजान्छु। महाकाली पुल हेर्नुहोस्। अब म सुक्खा बन्दरगाहबाट महाकाली चार लेन पुल को यो पनि लगभग लगभग निर्माणाधीन अवस्थामै छ, किनभने अहिलेसम्म काम पुरा भएको छैन। ठेकेदार कम्पनीले चाहिँ नेपाल सरकारलाई यो ह्यान्डओभर गरेको छैन, त्यस कारणले यो पनि निर्माणकै क्रममा छ। म त्यही बाटोमा छु। अहिले म चाँदनीमा छु, दोधारा चाँदनी वडा नम्बर 1 मा। हिजोसम्म यो बस्तीलाई धेरै दुःख थियो। अब चाहिँ यो बस्तीले विकासको यस्तो चाहिँ मुहार देखेको छ। यो म एउटा लेनमा मात्रै छु। म तपाईँहरूलाई यो फोर लेनको छ, हेर्नुहोस्, यो बाटो पनि फोर लेनको छ, होइन? फोर लेन छ, आउने र जाने ट्र्याकहरू फरक छ र बिचमा आइल्यान्डहरू बनेको छ। कति सुन्दर ठाउँ छ। म चार लेन पुलमै प्रवेश गरिरहेको छु। चार लेन पुलको एप्रोचमा तपाईँ देख्नुहुन्छ। अब हामी यहाँ चाहिँ लेन परिवर्तन गर्छौँ, किनभने यो अगाडि म गइरहेको लेन जुन छ त्यो लेन अहिले पनि निर्माणकै क्रममा छ। निर्माण ढिलो भइरहेको छ। यो निर्माण किन ढिलो भइरहेको छ भन्दाखेरि 2075-76बाट सुरु भएको निर्माणको कार्य अहिलेसम्म पुरा भएको छैन, जबकि 3 वर्षमा यसको निर्माण पुरा गरिने भनेको थियो, सुरुमा भएको छैन। यो चाहिँ सुरुमा 3 अर्ब 27 करोड रुपियाँ बजेटबाट सुरु गरिएको थियो, तर अहिले यसको भियो भएर यो 3 अर्ब 76 करोड रुपियाँ यसकोमा चाहिँ यो लागत निस्किसकेको छ। यो पुलको विशेषता के हो भने यो चार लेनको हुन्छ र यसका दायाँ र बायाँ किनारहरूमा उत्तर र दक्षिण गरी एउटा उत्तर एउटा दक्षिण गरी चारवटा पोखरीहरू हुन्छन्। बिचमा 800 मिटर लामो पुल चाहिँ बनेको छ, बनिसकेको छ र त्यो पुलको लगभग परीक्षण पनि भइसकेको छ। हामी त्यो पुल नजिकै छौँ। पुल सुन्दर छ र तर पनि यो निर्माण कम्पनीले 30 करोड रुपियाँ भुक्तानी पाएन भनेर काम रोकेको छ र अर्को पटकको थप भियोको लागि अर्थात् यो कस्ट एस्टिमेसनलाई फरक पर्न, अब लागत बढ्यो, सबै गर्यो, काम थपियो, त्यस कारणले अर्को चाहिँ उ गर्न, भियो गर्न का लागि यो भेरिएसन अर्डर भन्छन्, यसलाई चाहिँ थप गर्ने, रकम थप गर्ने, डिजाइन थप गर्ने हरू परेको छ। त्यसका लागि चाहिँ काम भएको छैन अहिलेसम्म। नेपाल सरकारले 30 करोड रुपियाँ रोकिराखेर हेर्नुहोस्, यो पुल यसै चाहिँ अधुरो खालको छ। यहाँ चाहिँ हामी एकदमै कच्ची बाटोमा छौँ र अर्को लेन चाहिँ लगभगै बन्द छ। अर्को लेनबाट आवत जावत छैन, एउटा लेन मात्र खुला भएको छ। अब म तपाईँलाई यहाँ चाहिँ बनेका यो दक्षिण, म अहिले चाँदनीतर्फ छु, पश्चिम महाकाली पुलको पश्चिम किनारामा छु, म चाँदनीतर्फ छु। म यो चाँदनीमा तपाईँको यी बनिरहेका पोखरीहरू चाहिँ म देखाउन चाहन्छु। पश्चिम किनारको उत्तरपट्टि अर्थात् महाकालीको यो माथिल्लो प्रवाहतिर छु। यो यहाँ बनिरहेको छ एउटा पोखरी। यो 60, यो चाहिँ 60 डायमिटरको हुन्छ। यसको चाहिँ कुल मिलाएर हुन त यसको आकार मिलेको छैन, गोलाकार छैन, तर पनि इन्जिनियर किशोर नेउपानेका अनुसार यो चाहिँ 60 डायमिटरको अर्थात् व्यास 60 मिटर व्यास भएको पोखरी हो। यो पोखरीको लगभग 2888 वर्ग मिटरको पोखरी यहाँ बन्छ। यो पोखरीको बिचमा दुईटा टापु टाइपको पनि बन्दैछन् जहाँ रेस्टुरेन्टहरू हुन्छ र पानीमा यो पोखरीमा पानी पनि भरिनेछ र यो पानी भरिनका लागि, यो पानीको निकासका लागि तल्लो अर्को पोखरीमा हाल्नका लागि चाहिँ यहाँनिर एउटा पुल पनि, सानो पुल पनि बनाइएको छ। यो हो पश्चिमतिरको पोखरी। ल हेर्नुहोस्, म देखाउँदैछु। यो पश्चिमतिर पोखरी, यो पनि 60 डायमिटरमै छ, अर्थात् व्यास चाहिँ यसको 60 हुन्छ। यसमा पनि दुईटा सानसानो टापुहरू बनाएर त्यसमा रेस्टुरेन्टहरू चलाउने, यो चाहिँ पर्यटकीय, यो नौकायन गर्ने, बोटिङ गर्ने चाहिँ हुनेछ। यो पनि पश्चिमतिरकै दक्षिणपट्टिको अर्थात् तल्लो महाकाली नदीको तल्लो प्रवाहमा छ यो। यो भयो दोस्रो। अब हामी जाउँ मुख्य पुलमा। यो मुख्य पुल हेर्नुहोस्, यो 800 मिटरको स्पान छ यसको। यो चाहिँ अहिले हामी मुख्य पुलमा छैनौँ, यो त्यसको एप्रोचमै छौँ। यसको चाहिँ 800 मिटरको स्पान छ यो पुलको। यो पुल 800 मिटर लामो छ र 4 लेनको छ। दुईटा पुल छन्, अर्थात् यता र उता गरेर दुईटा पुल छन्। यो टोटल पुल यो चाहिँ यो पोखरीहरू, यो हामीले अहिले पश्चिमतिरको पोखरी हेऱ्यौँ, हामी अब पूर्वतिर अर्थात् भीमदत्त नगरपालिकातिरका दुईटा पोखरी पनि हेर्नेछौँ। यो चाहिँ पुलको महाकाली नदीमा कति पानी बहाव भएसम्म चाहिँ यो पुलले थेक्छ भन्ने चाहिँ एउटा प्रक्षेपण, एउटा इस्टिमेट गरिएको छ। मैले अघि इन्जिनियर किशोर नेउपाने भने, सरी माफ गर्नुहोला, उहाँ चाहिँ किशोर पाण्डे हो। यो चाहिँ कुमार सिएसइसिजेबीको चिफ इन्जिनियर हो। उहाँले मलाई यो जानकारीहरू दिनुभएको हो। यो पुलको चाहिँ वास्तवमा यसको क्षमता चाहिँ 7 लाख क्युसेक पानी बह्यो भने पनि, यसमा बग्यो भने पनि यो पुलले थेक्न सक्छ भनेको छ। 7 लाख क्युसेक पानी। म तपाईँलाई पुल देखाउँछु र सँगसँगै यो पुल हो, हेर्नुहोस्, यो दोहोरो छ। अर्को लेन बन्द भएको हुनाले म त्यता जान सकिरहेको छैन। यो दुई लेनको पुल छ, 4 लेनको पुल छ, दुईटा पुल सँगै जोडेर बनाइएको 4 लेनको पुल हो। यो 7 लाख क्युसेक पानीको क्षमतामा बनाइएको पुलमा अहिलेसम्म 2078 सालमा चाहिँ यसको हुँदाखेरि यो 5,27,000 क्युसेक पानी चाहिँ यो बगेकै हो र बग्दाखेरि पनि यसलाई, यो पुललाई कुनै पनि असर परेको होइन। जस्तो मैले तपाईँहरूलाई पोखरी देखाएँ, त्यो पोखरीको चाहिँ क्षमता चाहिँ 5,50,000 क्युसेकको डिजाइन गरिएको थियो र 80 सालमा, 2080 सालमा चाहिँ 4,86,000 क्युसेक पानी बग्दाखेरि पूर्वतिरको एउटा पोखरी चाहिँ मा अलिकति क्षति भए पनि बाँकी पोखरीहरूले थेगेका थिए। यो हाम्रो 4 लेनको पुल। अब यो चाहिँ यो पुलको महत्त्व धेरै छ, एकदम ठुलो महत्त्व छ। यो नेपालकै आर्थिक नाकाका रूपमा विकास हुने, आर्थिक पूर्वाधारका रूपमा विकास हुने, यसले नेपालको अर्थतन्त्रलाई टेवा दिने सम्भावना धेरै छ। मैले अघि पनि भने, उत्तर भारतसँग रहेको हाम्रो कुल व्यापारको ठुलो हिस्सा यो नाकाबाट, अर्थात् त्यो बन्दरगाह बनिसकेपछि यो नाकाबाट चाहिँ ठुलो हिस्सा चाहिँ यो नाकाबाट आयात निर्यात हुन सक्छ, हुन्छ। बन्दरगाह पनि एकदमै भव्य बन्दरगाह बन्दैछ र संयुक्त भन्सार का निकायहरू पनि त्यहाँ बन्दैछन्। बन्दरगाहमा ठुल्ठुला गोडाउनहरू बन्दैछन्। त्यस कारणले यो पुलको एकदमै भविष्य छ। यो पुलले चाहिँ महेन्द्र राजमार्गसँग जोडिन्छ। सुक्खा बन्दरगाहको अघि हामी गएको जुन स्थान छ, त्यहाँबाट गड्डा चौकी भन्सार अर्थात् पूर्व पश्चिम राजमार्गसँग जोडिन्छ। यो पुरै ठेक्का हो, 8.5 किलोमिटरको, सबै यस्तै 4 लेनको बाटो छ। यो पुलसहित 4 लेनको बाटो छ र पूर्वतर्फ भीमदत्त नगरपालिकातर्फबाट तर्फ त चाहिँ तपाईँको सर्भिस लेनहरू पनि छ दुईवटा, दुवैतर्फ सर्भिस लेन पनि हुँदाखेरि उतातिर चाहिँ 6 लेन जस्तो छ। यद्यपि सर्भिस लेनहरूमा अहिले पिच भएको छैन, त्यो चाहिँ त्यसै रहेको छ। तर पनि 6 लेनको बनाउन सकिने, अब पिच मात्रै गर्न बाँकी रहेको छ। अब यसमा अघि नै मैले भने पुल चाहिँ कम्प्लिट भएको छैन। विशेष गरेर यसमा यो सेतो र कालोको पेन्टिङ भए पनि बत्तीहरू जडान भएको छैन। यो 8 किलोमिटर, 8.5 किलोमिटरकै दूरी लम्बाइमा यो सडकमा यी हरेक पोलहरूमा दुई दुईवटा सडक बत्ती जडान गर्ने पनि योजना हो। अहिले ठेकेदार यो निर्माण कम्पनीले नपाएको हुनाले, भुक्तानी नपाएको हुनाले रोकिएको छ। र त्यसबाहेक चाहिँ यसमा चाहिँ अरू ट्राफिक सचेतनाका अरू पेन्टिङहरू जस्तो पहेँलो धर्काहरू, बिचमा चाहिँ सेतो धर्का र जेब्रा क्रसहरू जस्ता र विभिन्न साइनहरू को काम पनि भएको छैन। त्यो काम पनि अब होला, छिट्टै होला। र नेपाल सरकारले यसमा ध्यान देला, यो पुलको लागि छिटोभन्दा छिटो बन्द, कमसेकम बन्दरगाह निर्माण हुने बेलासम्म, तपाईँले कुन स्पिडमा बन्दरगाह निर्माण भइरहेको छ देखिसक्नुभयो, त्यो बन्दरगाह निर्माण हुने बेलासम्म चाहिँ यो पुलले पनि कम्प्लिसन पाउला जस्तो मलाई लाग्छ। पाउनुपर्छ। म तपाईँलाई अब पूर्वपट्टिका दुईटा अरू पोखरीहरू देखाउँछु। पट्टिका पोखरीहरूमा छ। यो चाहिँ पूर्वपट्टिको तल्लो तटीय क्षेत्रको हो, यो अर्थात् दक्षिणतिरको पोखरी हो। यो पोखरी पनि 60 मिटरकै डायमिटरमा छ। यसको एभरेज हुन्छ। यो गोलो नभए पनि इन्जिनियरहरूको अनुसार चाहिँ यो 60 मिटरकै डायमिटरमा यो छ। यसमा पनि बिचमा टापु टाइपको एउटा सानो टापु टाइपको बन्ने छ र त्यहाँ पनि पर्यटकहरूका लागि आगमन गर्न र यसमा पनि पानी भरिनेछ र बिचमा चाहिँ पर्यटकहरूलाई खाने बस्ने लगायतका कुराहरू यहाँ चाहिँ एउटा टापु जस्तो बनाइनेछ। यो माथिल्लो तटीय क्षेत्र अर्थात् भीमदत्त नगरपालिकासँग जोडिएको माथिल्लो तटीय क्षेत्रमा उत्तरतर्फ, पुलको उत्तरतर्फ रहेको अर्को पोखरी, यसमा पनि दुईटा टापु बनाइन्छन् र यहाँ स्थानीय बासिन्दाहरूले चाहिँ यो पोखरीलाई चाहिँ एउटा धार्मिक पोखरीको रूपमा विकास गर्ने छ। यहाँ चाहिँ यसलाई चाहिँ एउटा घाटको रूपमा चाहिँ विकास गर्न खोजिएको छ। यो चाहिँ स्थानीय बासिन्दाहरूले केही समय पहिलादेखि चाहिँ यसलाई चाहिँ धार्मिक पर्यटनको रूपमा, पर्यटन स्थलको रूपमा चाहिँ विकास गर्ने र अरू तिनवटा पोखरीहरूलाई चाहिँ आम पर्यटकीय हिसाबले चाहिँ विकास गर्ने भन्ने यहाँको बासिन्दाहरूको माग छ। अब म चाहिँ यो पुलको अर्को एप्रोचमा, पूर्वतर्फको एप्रोचमा आइपुगेँ। अब यहाँबाट चाहिँ यो सडक चाहिँ सिधै गड्डाचौकी भन्सार नजिक रहेको पूर्व पश्चिम राजमार्गमा भेट हुन्छ। यसको पूर्व पश्चिम राजमार्गको पनि स्तरोन्नति हुने अवस्थामा छ। नेपाल सरकारले गड्डाचौकीदेखि अत्तरियासम्मको भूभागमा लगभग 23 अर्ब रुपियाँको बजेट विनियोजन यो आर्थिक वर्षको लागि गरेको थियो, तर त्यसको प्रक्रिया कहाँ पुगेको छ भन्ने अहिलेसम्म त्यस्तो खासै जानकारीमा आएको छैन। त्यो बारेमा बुझ्ने कोसिस गरिनेछ। र मैले आज तपाईँलाई यो महाकाली पुल को अहिलेको अवस्था चित्रण गरेँ। यहाँ बत्तीहरू छैन र साँझ पनि पर्न लाग्यो र अलि राम्रो कभरेज हुँदैन कि भनेर मैले चाहिँ गड्डाचौकीसम्मै तपाईँहरूलाई घुमाउने विचार थियो, तर मैले सकिनँ। आजलाई यति नै, धन्यवाद।